देशमा जति जग्गा बाँझो छ त्यो जग्गालाई हामीले मान्छे लगाएर खनेर त्यो जग्गामा उत्पादन गर्नको लागि जति समय लाग्छ, जति कस्ट लाग्छ, त्योभन्दा देशमा नेताजीहरूले भन्न त भन्नुहुन्छ तपाईँहरू कृषिमा क्रान्ति गर्छौँ, कृषिमा क्रान्ति ल्याउँछौँ भन्नुहुन्छ। तपाईँको बोली जुन भाषणले चाहिँ तपाईँ क्रान्ति भन्नुहुन्छ, त्यो क्रान्ति भन्ने शब्द त्यति सजिलो छैन। क्रान्ति शब्द एकदम गहन छ र क्रान्ति गर्नलाई त्यति नै अप्ठ्यारो छ भन्ने कुरा चाहिँ म तपाईँहरूमाझ भन्न चाहन्छु। कृषिमा क्रान्ति ल्याउनको लागि हामीले औजार, मेसिनहरू, यो हाम्रो ट्र्याक्टरभन्दा पछाडि जोडिएको हलो, ट्र्याक्टरले हामीले जोत्यौँ भने यसले चाहिँ टाइम पनि सेभ गर्ने भयो, मान्छे लेबरहरू पनि कम लाग्ने भयो। त्यसपछि त्यो गर्दाखेरि हामीले चाहिँ ट्र्याक्टरबाट सुरु गऱ्यौँ। हामी ट्र्याक्टर अलिकति केही मेसिनरी कुराहरू युज गऱ्यौँ भने हामीले चाहिँ देशमा कृषि क्रान्ति होइन, हामीले देशका जुन जतिसुकै बाँझो जग्गाहरू छ त्यो जग्गाहरू चाहिँ हामी चाँडै एउटा तरकारी खेती योग्य बनाउन सक्छौँ हामीले, जुन कि हामी मेसिनरी युज गरेर। पज गरेर एकछिन भिडियो। ओके, र अब तपाईँलाई म कसरी जोतिन्छ हलो भन्ने कुरा म देखाउँछु तपाईँलाई। पछाडि हलो देखाएँ। यो पछाडिको यो हलो हो होइन, यो हलो चाहिँ हामीले कति गहिरो खन्ने कति के गर्ने भन्ने कुरा हुन्छ यो हलो चाहिँ। अनि जुन चाहिँ हामीले अब यो हलोलाई चाहिँ हामीले यसरी डाउन गरेर यसरी डाउन गर्छौँ। हामीले डाउन गरिसकेपछि हामीले यसलाई हामीले माटोलाई चाहिँ जति चलायो त्यति राम्रो हुन्छ होइन।
जोत्न भए हुनाले
हामी माटो जतिसुकै चलायो, जतिसुकै अघि जोतिसकेको जग्गा यसलाई फेरि पनि हामीले जोतिरहेछौँ।
बेलुकै होला, खाना खाइने होइन।
अब यसलाई चाहिँ अझै कति सकिन्छ डबल डबल जोतेर चाहिँ हामी उब्जनी चाहिँ धेरै लिन सक्छौँ कि भन्ने हाम्रो हुन्छ।
अहिले एकैछिन भर्र हान्दा कति आधा घन्टा लाग्ला।
हस्, thank you uncle होइन।
हजुर।
अहिले चाहिँ एकछिन।